सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। टी टाइमको प्रस्तुति कार्यक्रम सुजन गमलामा हजुरलाई स्वागत छ। जुन छ नि आज छ नि जुन यो सुजनले कुनै पनि हालतमा आफ्नो कार्यक्रममा फरक किसिमको सेलिब्रेटीलाई निम्ताउँछ भन्ने जसलाई पनि लागिरहेको हुन्छ। त्यसै सन्दर्भमा आज म यस्तो सेलिब्रेटीलाई निम्ताएको छु। साँच्चै नै आफ्नो शब्द सङ्गीतदेखि लिएर यस साङ्गीतिक यात्रामा पाइला चाल्दै हुनुहुन्छ कलाकार कुमार कान्छा घायल छेत्री।
हजुर नमस्कार, धन्यवाद।
छेत्री, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
होइन, तपाईँले आफ्नो नामको पछाडि भनौँ एउटा थर त जसले पनि जोड्छ, तर जात पनि जोड्नु छेत्री।
हजुर,
आखिर किन जातलाई जोड्नुपर्ने आवश्यकता थियो?
यसमा मैले थापा अरू जातमा पनि मिल्ने भएको हुनाले सिधै छेत्री लेखेँ, थापा हटाएर छेत्री लेखेँ।
त्यसको मतलब तपाईँ थापा हुनुहुन्छ।
हजुर, म थापा छेत्री हो।
नेपालको चर्चित अनुहारहरू साँच्चै थापा छन् नि, कमल थापादेखि लिएर रेखा थापासम्म चर्चितै छन्, विपना थापा पनि।
हजुर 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 हजुर
साँच्चै एउटा यस्तो हस्ती जो थरकै हिसाबले पनि चर्चित हुने अभिलाषाका साथ यस साङ्गीतिक यात्रा गर्दै हुनुहुन्छ। छौँ कुमार कान्छा घायल छेत्री। अनि सर्वप्रथम म यस कार्यक्रममा अरू कुनै प्रश्न नगरी हजुरलाई एउटा प्रश्न गर्न चाहे।
हजुर
हजुरको पछिल्लो पालि एउटा म्युजिक भिडियो बन्यो रे भन्ने कुरा सुन्नमा आएको छ र त्यसभित्र नेपालकै चर्चित मोडल भनौँ नायिका, हट एन्ड सेक्सी नायिकाका रूपमा सबैले मान्ने गरेका छन्, उहाँ कृष्ण बुढाथोकीलाई खेलाउनु भएको छ।
हजुर हिजो हजुर,
अनि हजुरलाई उहाँको अभिनय राम्रो लाएर यस तपाईँको प्रोजेक्टमा छिराउनु भयो या उहाँमा नाङ्गिनी सिप छ भनेर
नै नै त्यो होइन, उहाँको अभिनय सबै कुरा
तपाईँले राम्रोसँग बताउनु पर्छ। आज कुनै पनि हालतमा यस कार्यक्रम मार्फत
उहाँको सबै कुरा राम्रो हो, अभिनय होइन, हेर्दा पनि राम्रो हुनुहुन्छ।
तपाईँले जनतालाई बताउने हो, मलाई होइन। आज यो सुजन गमलाले हजुरलाई गरेको प्रश्न होइन, यो 3 करोड जनताको प्रतिनिधित्व गरेर बसेको सुजन गमलाले गरेको प्रश्न।
हजुर, उहाँ अब हेर्दा पनि राम्रै हुनुहुन्छ होइन, हरेक कुरा अब उहाँको अभिनय गर्ने क्षमता छ। सर्वप्रथम त अभिनयलाई हेर्ने हो होइन, त्यही भएर उहाँलाई चाहिँ यसमा चाहिँ चोइस गरेँ होइन।
अनि हजुरको जुन यो यात्रा छ नि, जुन छ नि हजुरको छ नि यो यात्रा, यो यात्रा सायद जहाँसम्म हजुरले निरन्तरता दिनुहुन्छ, हामी त्यसरी बुझौँ।
हजुर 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 एकदमै। हजुर, म प्रवासमा रहन्छु, मुम्बईमा रहेर पनि मैले धेरै वर्ष भयो यही क्षेत्रमा नियुक्त।
हजुर मुम्बईमा हुनुहुन्छ, मुम्बईमा पनि तपाईँ साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ,
हजुर, मुम्बई। हजुर, म साङ्गीतिक क्षेत्र लगायत जब पनि गर्छु।
जब पनि गर्नुहुन्छ।
हजुर, मेरो घर फतफा।
तपाईँको एउटा भनौँ पेसा भनेको अर्को पनि छ।
हजुर, पेसाहरूको जब पनि गर्छु होइन। प्लस यो साङ्गीतिक क्षेत्र गीत सङ्गीत धेरै राम्रो लाग्छ।
हजुरको एउटा शोक र रहरलाई पुरा गर्नका लागि साङ्गीतिक यात्रामा पाइला टेक्नुभयो, म त्यसरी बुझौँ।
हजुर हजुर एकदम। हजुर
अनि जुन अहिले गरेको भिडियो छ नि, त्यसको गीतको बोल अनि भनौँ त्यसका शब्द सङ्गीतदेखि लिएर त्यसको विषयमा कुरा गरौँ।
हजुर। यो हिजो सुटिङ सम्पन्न भयो, यो मायामा घात भन्ने एल्बम हो। यसमा सधैँ मैले दर्शक श्रोतालाई शब्द मात्रै लेखेर चाहिँ उहाँहरूलाई शब्द सङ्कलक भनेर परिचित थिएँ। अहिले आफै गाउने कोसिस गरिरहेको छु, साथमा अभिनय पनि गरिरहेको छु चर्चित नायिका तिर्सना बुढाथोकीसँग। यसमा लय हाम्रो वरिष्ठ कलाकार इन्द्र जोशीको लय छ, शब्द कमला छेत्रीको, तिर्सना घरती मगर चर्चित लोकदोहोरी गायिका उहाँ र
त्यसको मतलब गायिका र नायिका त जुझ्नु भएछ नि, लड्न त लड्नु भएन त्यो स्पटमै कि गायिका पुग्नु भएको थिएन, गायिका पनि पुग्नु भएको थियो।
हजुर एउटै नामको छ नै पुग्नु भएको थियो धेरै उहाँहरू मिति
कृष्ण बुढाथोकी पनि त्यही थियो, कृष्णलाई घरती मगर पनि त्यही थियो, दुईजनामा चाहिँ जुधाइ भएन।
त्यही हो, जुदाइ भएन उहाँ त मितिनी भनेर एकदम राम्रो तरिकाले सम्बन्ध गाँच्नु रमाइलो भयो हिजो तिर्सनाको संयोग रमाइलो भयो।
ए धन्य त्यही हुनुभयो। ठिक छ, तपाईँको यात्रा सफल रहोस्।
हजुर
र म प्रश्न जोड्न चाहे हजुरको यही नामसँग ज्यादा रोचक लाग्यो मलाई।
हजुर हजुर धन्यवाद।
साँच्चै भन्यो भने तपाईँको नाम छ नि यो जुन छ नि कुमार कान्छा घायल, बिचमा फेरि अन्तिममा फेरि पुलले काम गर्दैछ जोडेर छेत्री, फेरि बिचमा घायल, फेरि छेत्री।
हजुर हजुर घायल छेत्री। हजुर हजुर छेत्री।
होइन, तपाईँ यो छेत्रीको छोरो के का लागि घायल भयो, नाम घायल राख्यो?
यसमा नाम मेरो हजुर
केही कतै केही न केहीमा त परेर राख्नुभयो घायल, यो त एउटा साहित्यिक नाम हो।
हजुर, यो कुरा एकदम रोचक चाहिँ प्रश्नहरू होइन।
भनौँ हजुरको यो घायल छ नि, भनौँ साँच्चै भन्यो भने अहिलेको नेपालमा सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने काला भन्ने गीत जसले देख्नुभयो नि शङ्कर अधिकारी घायल, उहाँ पनि घायल हुनुहुन्छ, हजुर पनि घायल हुनुहुन्छ।
हजुर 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 हजुर।
दुईजनाले प्रेममा घायल भएको भएर घायल राखेको त होइन,
त्यो पनि अब हुनसक्छ। मेरो नाम कुमार कान्छा, म दुई भाइमध्ये कान्छो छोरो। घायललाई प्रेम पीडितै लिउँ होइन। अब हजुर, छेत्री चाहिँ म थापा छेत्री होइन, छेत्रीको छोरो।
प्रेम पीडित भएरै घायल राखियो। ठिक छ, हजुरको नाम ज्यादै मन पर्यो,
हजुर हजुर, धन्यवाद।
कुमार कान्छा घायल। अब म सुजन गमला घायल राख्नु पर्ला, मलाई ज्यादै चित्त बुझ्यो,
हजुर हजुर, हुन्छ
घायल भन्ने शब्द ज्यादै मन चित्त बुझ्यो, त्यसैले म यो हजुरको नामको वरिपरि मात्र घुमिरहेका थिएँ।
हजुर, एकदमै खुसी लाग्यो।
तर साँच्चै घरमा कतिजना परिवार हुनुहुन्छ?
हजुर, घरमा बुवा मुवा हुनुहुन्छ, भाउजू, दाइको छोरी, म भन्नु पऱ्यो।
अनि हजुरको वैवाहिक सम्बन्ध विवाह भयो भएन?
हजुर, विवाह भयो। हजुर हजुर
भयो। ठिक छ, म हजुरको जुन साङ्गीतिक यात्रा छ नि, जुन छ नि तपाईँले चल्नुभएका पाइलाहरू सगरमाथाको शिखर चुमोस्, हजुर सफल रहनुहोस्, हजुरले गर्न खोजेका कामहरू पुरा हुन्, म यो शुभकामना दिन चाहन्छु।
हजुर, एकदम धन्यवाद सर, एकदम धन्यवाद यसको लागि हजुर हजुर
तर एउटा मात्र प्रश्न तपाईँलाई के गर्न चाहन्छु भने, साँच्चै म अघि नै सोध्दै थिएँ, हजुरले अभिनय रुचाएर मैले लिएको त भनिसक्नुपर्छ कृष्णजीको बारेमा, तर म हजुरको गीत कस्तो थियो, त्यो गीतभित्रको केही शब्द भनौँ गाएर सुनाइदिनुहोस् न।
हजुर हजुर हजुर। यो चाहिँ मायामा घात गर्ने घातीलाई जेल होस् नेपालमा भन्ने यो छुट्टै खाले गीत छ यो। यसमा यसरी गाइएको छ। आँखा आँखा जुदेसी माया भो, जुदेसी माया भो, 6 महिनामै दायाँ र बायाँ भो, आँखा जुदाई राष्ट्रिय खेल होस् नेपालमा,
खेल होस् नेपालमा,
पुरै लिपसिङ दिनु है। हामी रिभर्स जाउँ है, रिभर्स।
मायामा घात गर्ने घातीलाई जेल होस् नेपालमा।
जेल होस् गर्नु है। केटी जाऊ,
जुदेसी माया भो, जुदेसी माया भो, 6 महिनामै दया र माया भो।
केटीको पछाडि गाउँदै
ए कोइले मन मुटुमै बसाउँछ, मुटुमै बसाउँछ, कोइले झुटो मायामा फसाउँछ, आँखा जुदाई राष्ट्रिय खेल होस् नेपालमा।
फिल निकाल न अलिक, फिल केटा धेरै डाउन हुनुभयो के? हो,
मायामा घात गर्ने घातीलाई जेल होस् नेपालमा। मुटु
केटा अलिक लिपसिङ खोलेर दिनु के?
मायामा घात गर्ने घातीलाई जेल होस् नेपालमा, मायामा घात गर्ने घातीलाई जेल होस् नेपालमा। हजुर, यस्तो खाले गीत छ हजुर।
धेरै राम्रो सिर्जना गर्नुभएको रहेछ।
हजुर, धन्यवाद। हजुर
र साँच्चै भनौँ यो गीतले भन्न खोजेको विषयवस्तु यसो बुझ्दा छ नि, जुन छ नि विषयवस्तु बुझ्दा आँखा जुधाइ पनि एउटा नेपालको राष्ट्रिय खेल होस्, त्यसको मतलब डन्डी बिहोरा हटाइयोस्, यो डन्डी हटाइयोस् र एउटा आँखा जुधाइ भन्ने एउटा प्रेम भाव जगाउने जुन कुरा छ त्यसलाई राष्ट्रिय खेलको रूपमा अगाडि ल्याइयोस्।
हजुर हजुर हजुर, एकदमै। नै नै त्यो होइन भन्नु खोजेको।
तपाईँ त्यो भन्न चाहनुहुन्छ।
हजुर, मैले भन्न खोजेको अब
तपाईँको मन जुन मनभित्र छ नि त्यस्तो कुरा खेल्यो कसरी, आखिर कसरी कसरी खेल्यो, त्यो विषयवस्तुमा के बताइदिनुहोस् न।
हजुर, त्यो बारेमा अब हरेक कुराहरूको एउटा सीमा परिधि हुन्छ। अब मायामा कति बेला पनि कसैले घात गरेको हुन्छ, कतिखेर माया जुटेको हुन्छ, फेरि छुटेको हुन्छ, लेखाजोखा नै भएन। त्यही भएर यसमा पनि केही मायाको चाहिँ परिधि होस् भन्न खोजेको यो गीतले चाहिँ कथा बोलेको छ।
त्यसको मतलब तपाईँको जुन छ यहाँभित्र मायामा जसले घात गर्छ त्यसलाई जेल हाल्नुपर्छ भन्ने विषयवस्तुमा छ, र तपाईँको यथार्थ मनभित्रबाट लागेको विषयवस्तु हो कि जस्ट गीतका लागि मात्रै बनाउनु भयो तपाईँले?
हजुर, जो हजुर हजुर, एकदम हजुर, वास्तविकमा यो मनभित्रैबाट लागेको हजुर
ए मनभित्रबाटै लागेको कुरालाई तपाईँले चाहिँ नि एउटा गीतमा उतार्नुभयो।
हजुर, एकदमै।
साँच्चै नै अचाल भनौँ अदालतमा गएर कानुनी प्रक्रिया नभए पनि
हजुर हजुर हजुर,
मनभित्रका कुरालाई चाहिँ तपाईँले गीत मार्फत जनताको माझमा पुर्याउन खोज्दै हुनुहुन्छ।
एकदमै हजुर। अब सबै
आज कुमार कान्छा घायल छेत्रीले सिर्जना मार्फत आफ्नो मनका कुराहरूलाई बाहिर ल्याउँछ।
हजुर, एकदमै सर। हरेक कुरा अब दण्ड सजाय भन्ने हरेक चाहिँ चोरी डकैती फटामा लागु भएका चिजहरूलाई अब मायामा पनि अब छुट्ने र अब कति पीडित हुन्छन्, अब कति डिप्लो भएको लभ छुटेको हुन्छ, त्यहाँनिर पीडा सहन धेरै गाह्रो हुन्छ। जो त्यो पीडितलाई न्याय, हजुर न्याय, हजुर हजुर
अवश्य पनि गाह्रो त बहुत हुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ कुमार कान्छाजी, गाह्रो हुन्छ, त्यो बुझिरहेको छु मैले।
हजुर
र साँच्चै मैले अस्ति भनिसकेँ कि तपाईँको गीतको कुरा गर्दैछु मैले।
हजुर एकदमै सर।
अब साँच्चै भनौँ गीतभित्र हजुरले तृष्णा बुढाथोकीलाई नङ्गाउनु भयो, तपाईँ पनि नाङ्गे सुत्नुभयो भन्ने विषयवस्तुमा कुरा सुनिरहेको छु मैले।
होइन सर, यो गलत हो। होइन यो कहाँ
होइन, यो हल्ला मात्र हो या साँच्चै भनौँ एउटा कुरा भनौँ, हावा नचली त पात हल्लिँदैन, हावा नचली पात हल्लिँदैन कुमार कान्छाजी घायलजी, हावा नचली पात हल्लिएको छैन, केही न केही भएको भएर यो कुरा बाहिर आएको छ
भन्नु होइन, यो हल्ला सर, यो एकदमै गलत। यो एकदम गलत हो सर। अब हजुर
होइन। तर यदि गलत हो भने किन बाहिर आयो त? आखिर किन कुमार कान्छाजी किन बाहिर आयो? यो विषयवस्तुमा कुरा गर्नु पर्यो।
होइन हजुर कस्तो वाहियात कुरा हो।
होइन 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 कुमारजी, तपाईँले आज यसै जान पाउनुहुन्न, किनभने यो प्रश्नको उत्तर जनताले हाम्रो यो सेटबाट हेरिरहेको छ।
नै जनताले हेरेको कुरा सही सर होइन।
होइन, हजुर अहिले डराउन जान्ला अथवा किन जान्न खोजिरह?
अब कुरै सवालै हजुर वाहियात निकाल्नु, अलिकति फरक चाहिँ सवाल निकाल्नु, अब बोलेर मात्रै भएन त्यहाँ
होइन कुमारजी, तपाईँलाई एउटै प्रश्न गरेको थिएँ मैले तृष्णा बुढाथोकीजीसँग, हजुर पनि नाङ्गै सुत्नु भएको छ अरे भन्ने कुरो मैले थाहा पाएँ।
हजुर होइन हजुरले
थाहा नपाइकन म भने त हजुरलाई
थाहा त अब हरेक कुरो राम्रा विषयवस्तुमा चर्चा परिचर्चा अब धेरै हुन्छन् होइन, त्यसमा नराम्रा राम्रा भन्दा नराम्रा धेरै अब चलेका हुन्छन्, त्यो कुरा हजुर सुन्न होला।
त्यसको मतलब
खासमा चाहिँ त्यस्तो केही भएको छैन होइन। अब गीत हो, अब गीतले चाहिँ कथाले मागेको कुराहरू त्यो अनुसार समेटिएको छ,
कथाले माग्यो म जे पनि गर्न तयार छु भन्न खोज्दै हुनुहुन्छ हजुर पनि।
त्यस्तो होइन हजुर।
अब हजुर पनि भनौँ कुमार कान्छा घायल पनि कथाले माग्छ, म कथाले जे जे माग्छ म त्यो गर्दै जान्छु।
नै त्यो होइन सर। अब नेपाली गीत सङ्गीतको संरक्षण जगेर्ना अब त्यही क्षेत्रमा लागि छ।
गीत सङ्गीतको संरक्षण जगेर्ना नाङ्गिँदैमा हुन्छ, हो राम्रो नाङ्गिँदैमा हुन्छ गीत सङ्गीतको सिर्जना, गीत सङ्गीतको भनौँ संरक्षण
अब अभिनय गर्ने सबै कुरामा हात हाल्ने, एउटा अभिनय गर्ने सोख थियो, त्यो पुरा गर्यो होइन। त्यसमा नाङ्गिएको विषयवस्तु चाहिँ
जस्ट हजुरको सोखलाई पुरा गर्नका लागि नाङ्गिनु भयो।
नै त्यो नाङ्गिएको कुरो होइन। मेरो एउटा मोडलिङ गर्ने एउटा सपना थियो, एउटा अरू सबै कुरा शब्द लेख्ने, गीत गाएँ त्यसमा।
ठिकै छ, अरू सपना सुतेको बेला देख्छन्, हजुरले विपनामा पनि पुरा गर्नुभयो। म त्यसरी मान्नु, अरूले सुतेको बेला देखिरहेको हुन्छ त्यो विषयवस्तुको सपना, तर हजुरले चाहिँ विपनामै पुरा गर्नुभयो।
नै त्यो केही पुरा भएको होइन सर। अब अभिनय गर्यो।
एउटा साङ्गीतिक क्षेत्रमा लाग्ने जुन सपना थियो नि तपाईँको, त्यो सपना विपनामा पुरा गर्नुभयो भन्न खोज्दैछु म।
हजुर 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 त्यो पुरा अभिनय गरेर पुरा गरेँ, सुतेर पुरा गरेको भन्ने कुरो त्यो गलत हो होइन।
सुतेको कुरा गरेको छैन मैले अहिले अभिनय गर्ने जुन सपना थियो नि तपाईँको, त्यो चाहिँ पुरा गर्नुभयो भन्न खोजेछु।
हजुर हजुर त्यो पुरा भयो सर, त्यो पुरा भयो मेरो।
यसले पनि के बताउँछ भने मान्छेले खालि नेगेटिभ अलि बढी सोच्दो रहेछ।
हजुर हजुर
म त्यसरी जाउँ, साँच्चै भन्ने भने नि कुमार कान्छाजी, जुन छ नि तपाईँमा छ नि, जुन कला छ नि, त्यसको प्रशंसा गर्नै पर्छ।
हजुर हजुर धन्यवाद हजुरलाई, खुसी लाग्यो।
तपाईँमा छ, भएको भएर निकाल्दै हुनुहुन्छ आफूभित्रको एउटा प्रतिभा।
हजुर अब पहिलोचोटि यसरी हजुरसँग चाहिँ इन्टरभ्यू दिँदैछु। अब हजुरले कुन हिसाबले चाहिँ मेरो बखान गर्नुभयो त्यसको लागि धन्यवाद छ होइन।
हजुरको जुन क्षमता छ त्यसको म बयान गर्दैछु, जे छ त्यो बताउँदैछु, तपाईँभित्रका कमी कमजोरी निकाल्ने प्रयास गर्दैछु म।
हजुर हजुर हस्, कमी कमजोरी होला मानवमा हुन्छ होइन।
तपाईँ साँच्चै यस कार्यक्रममा आउनुभयो, सोच्नु भएको थियो सुजन गमलाको कार्यक्रममा पुग्छु होला भन्ने?
हजुर नै यो पुगे सोचेकै नसोचेको कुरा सर, यो एकदमै आफूलाई खुसी लागेको छ, आफूलाई भाग्यमानी सम्झिन्छु। हजुरसँग जमका भेट भयो, हजुरसँग अब एउटा।
ठिक छ, यतिन्जेल कार्यक्रम हेरेर बसिदिनु भयो त्यसका लागि सम्पूर्ण दर्शकहरूलाई धन्यवाद व्यक्त गर्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।